बाबु तपाईँ पनि मिल्नुपर्छ, म पनि मिल्नुपर्छ। पत्रकार, किसान, मैले भनिहालेँ नि, बुद्धिजीवी सबै एक छत्ता हुनुपर्छ, अनि मात्रै देश बन्छ।
तपाईँ राजसभा प्रवेश गरेर ठ्याक्कै भन्नुहोस्, कति वर्ष भयो, कति दिन भयो राजसभा तपाईँ छिरेको ट्याक्कै भन्नुहोस्?
म आजै यो छिरेको,
पहिलो दिन।
आजै यो छिरेको, आजै यो छिरेको भन्छु। ल कुरा म सही भनिरहेको छु त।
मतलब तपाईँ पार्टी कार्यालयमा आज छिर्नु भयो कि पार्टीमा छिरेको आज भने? आज त पार्टी प्रवेशको कार्यक्रमै थिएन त।
पार्टी नै साथी सबै जसले काम गर्छ त्यही हो। के को पार्टीको कुरा यहाँ छ? पार्टी गर्दा गर्दा तपाईँ खरानी भइसक्नुभयो, म खरानी भएँ, अझै पनि पार्टी नभन्नुहोस् है। अब पार्टी नभन्नुहोस्।
त्यसमा के भन्ने, घन्टी भन्ने?
अब यी चाहिँ पुरानोलाई चाहिँ भ्रष्टाचार भन्नुहोस्, यी नयाँलाई चाहिँ देश सुधार भन्नुहोस् है त।
रवि लामिछानेले हिजो झारेको, सुन्नुहोस् न बा, रवि लामिछानेले हिजो झारेको आँसुलाई गएको आँसु भने मान्छेले यसो भन्न मिल्छ?
मेरो कुरा के भने तपाईँलाई? हजुर, त्यो त मायाले तपाईँ मऱ्यो भने आँसु झर्दैन त बाउले?
यस्तो भन्न मिल्छ? होइन, म पर्दैन, म मर्ने वाला छैन।
हजुर होइन, मऱ्यो भने झर्छ। मेरो कुरा तपाईँले भन्नु, यो जवाब दिइरहेको छु म, होइन म जवाब दिइरहेको छु उहाँको र मेरो कुरा नरिसाउनु है, रिसाउनु त म त रिसाउने मान्छे पनि होइन नि फेरि।
ल ल ल, भन्नु भन्नु, होइन,
सुन्नुहोस्, तर मैले के, मेरो कुरा सुन्नुहोस् है, म छोरा भतिलाई भन्छु, म चाहिँ नि पढ्न पाइनँ, म चाहिँ नि इङ्ग्लिससम्म जानेको थिएँ, तिमीहरू जस्तोलाई चाहिँ नि म तल आएर राख्थेँ।
यसलाई सुन्नु सुन्नु,
भाँडा माझ्ने चाहिँ नि एउटा मलाई चाहिने थिएन। होइन, तपाईँको कुरा सही, तपाईँको कुरा सही। मैले भने नि त उहाँलाई जवाब दिइसकेँ, तर उहाँको बाउ मऱ्यो भने तपाईँ बाउ मऱ्यो भने तपाईँ रुँदैन?
रुन्छ।
त्यो छोरो मऱ्यो भने बाउ रुँदैन?
तर मान्छेले गएको आँसु किन भने क्या मैले भने हो र त्यो पुरानो दलका नेताहरूले भने हो क्या?
होइन हो कि? अब यस्तो यस्तो बाबु यसरी बुझ्नु पऱ्यो, भन्नेको पछितिर नजाउँ, उकास्नेतिर लागौँ, राम्रो गर्नेतिर जाउँ। अब त्यो भन्नेको पछि लाग्यो भने अझै पनि हामी सुन्नु न, अब सुन्नुहोस् है, हामी अब भन्नेको पछि लाग्यो भने नि, भन्नेको पछि लाग्यो भने के हुन्छ भन्नुहुन्छ भने नि, देश अझै तपाईँका पुस्तामा नि भेट्नुहुन्न, तपाईँका छोराले नातिले मात्रै भेट्छ, बुझ्नुभयो? देशै बेचिदिन्छन्। अब किनभने तपाईँ हामीले सुधारौँ, त्यतातिर कसले के भन्छ कसले के भन्छतिर नलागौँ, किनभने उहाँलाई शोक पर्यो, आफ्ना छोराछोरी जस्तो लाग्यो, ए सुन्नु न, आफ्ना भाइ भतिज जस्तो लाग्यो, सुन्नु न, आफ्नो भाइ भतिज जस्तो लाग्यो, तर उहाँलाई दुःख लाग्यो। अब हजुर हो, अनि त्यस कारणले
पीडा भयो, रुनु भयो। तर रवि लामिछानेले जुन 2 करोड 74 लाख बिगो तिर्नुभयो नि, धरौटी तिर्नुभयो नि, हो त्यो धरौटी त कहाँबाट आयो?
हजुर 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 हजुर
स्रोत खोज्छन् क्या मान्छेहरू यहाँ त, के कहाँबाट आयो भन्नुहोस् त?
हो ठिक छ। तर होइन, त्यो उहाँले कसरी बुझ्नु पर्यो भन्नुहुन्छ भने अहिले उहाँको नखत राखेको होइन, ब्याङ्क ग्यारेन्टी दिएको, ब्याङ्क ग्यारेन्टी भन्ने थाहा छ हजुरलाई?
ब्याङ्कले जिम्मा लिएको,
ओ ब्याङ्कले जिम्मा लिएको, उहाँको नखत भनेको एउटा गएको छैन, ब्याङ्कले कहाँ गरेर अब मुद्दा छिनेमा घुर्ता आउँछ, मुद्दा चाहिँ ऊ दोषी ठहरेमा जेल जान्छ अथवा चाहिँ नि त्यो चाहिँ नि जफत हुन्छ भनेर।
फिर्ता आउँछ, पैसा पनि जान्छ।
अब त्यो चाहिँ जसले मुद्दा लेखेर लायो त्यसले के गल्ती कति गरेको छ, कति लुटेको छ, कहाँबाट लुट्यो, कुन सरकारीबाट लुट्यो, अब तिनीहरूले चाहिँ प्रमाण देखाउनु पर्दैन त, पर्छ।
बा तपाईँ
अनि अर्को कुरा के हुनुहुन्छ भने रविलाई छुने एक वर्ष, अब कति चाहिँ यी चाहिँ सरकारीले घुर्ता पाए त, तपाईँले मलाई भन्नुहोस् त कतिले पाए?
पाएनन्, कतिले पनि पाएनन्।
हो अनि हो तपाईँको पैसा फँसेको थियो होइन, हजुरले पाउनुभयो त? तपाईँले पाउनुभयो?
सोध्नुहोस् होला,
तपाईँले पाउनुभयो? तपाईँले पाउनुभयो? हेलो, सरकारीमा फँसेकोले कसैले पैसा पायो?
छैन।
रविलाई एक वर्ष थुनेर दिए कसैले? हेलो, चस्मे लाले इधर आइए, सुन्नु न, अब तपाईँलाई नि मैले भने कि तपाईँ सरकारी हो
सरकारी पीडित, सरकारी पीडित
होइन, एउटा मतलब, अनि अब रविलाई एक वर्ष थुनेर प्रचण्डे केपी सेरे कसलाई गरे त, कसलाई घुर्ता गरे, यो मलाई बताइदिनुहोस्।
मानौँ न।
तपाईँले पाउनुभयो हो नि? ओ
भनेपछि रवि लामिछानेलाई थुनेर कसैले पनि सहकारी पीडितहरूले बचत फिर्ता पाएनन्।
पाएन। ओ अब के भने बुवासो के गर्छ, कन्याउँछ कन्याउँछ आन्द्रा बुढी खाइसक्छ। हो त्यस्तै पऱ्यो क्या, कि कसै बाबु हो कि आन्द्रा बुढी खाइसक्छ भन्ने चाहिँ नि सबै नाश हुन्। यी 35 वर्ष लुटेकाले चाहिँ तपाईँ हामी सबै मिलेर पत्रकार नभनिकन, अब चाहिँ नि तपाईँको चाहिँ नि पुलिस प्रहरी नभनिकन नि, अब उसको गल्ती नै छैन, उसकै हातमा अड्डा छ, अदालत छ, पैसो छ, अब पावर छ, अनि गर्दैन त मान्छेले। अब अहिले के छ भने तपाईँलाई मैले के 2 लाख रुपियाँ दिन्छु, यो केटालाई थुन्ने, मसँग पैसा छ, पावर छ, यसलाई लगेर थुन्थ्यो भनेपछि तपाईँलाई अहिले पक्रिन्छ, लान्छ, थुनिहाल्छ, थुन्छ थुन्दैन।
भनेपछि यहाँ त यहाँनिर हजुर
अनि मैले के भन्छु भने यसलाई म 50,000 दिन्छु, रातभरि कुटाइ भन्यो भने कुट्छ। त्यस्तो पाप गर्नु हुँदैन नि त बाबु, हुन्छ भन्नु न, हुन्छ।
अनि त्यस्तो छ र भने, अझै पनि त्यस्तो छ र भनेको, ए गणतन्त्रमा त त्यस्तो हुँदैन, लोकतन्त्रमा त त्यस्तो हुँदैन, सबैलाई न्याय पाइन्छ, समान हुन्छ भन्छन् त फेरि
खराब छ त लोकतन्त्र भन्नुहुन्छ। तपाईँ के कुरा गर्नुहुन्छ? लोकतन्त्र के गरेको लोकतन्त्र? यो चाहिँ राणा शासनभन्दा कडा छ।
मिल्दैन नि त, फेरि विचार मिल्दैन।
एक ढिक्का त्यही विचार हुँदैन।
एउटाले राजा बोक्ने भन्छ, अर्कोले लोकतन्त्र बोक्ने भन्छ, कहाँ
ए बाबु, त्यही विचार मिल्दैन नि त। विचार मिलाएर बाङ्गो बाटो छ भने सिधा बाटो जानु पर्यो क्या बाबु, सबै मिलेर
हेर्नुहोस् त पार्टीहरू, यहाँ त पार्टीहरू त मुलासरी आयो उम्रिसक्यो त यहाँनिर, मिल्दैनन्।
पार्टी गर्नु पर्छ, सब मिल्नुपर्छ, एक छत्ता हुनुपर्छ।
यहाँ हेर्नुहोस् त, हर्कले रविलाई ठेलिरहेछ, हर्कले बालेनलाई ठेलिरहेछ, हर्कले कुलमानलाई ठेलिरहेको छ। नयाँसँग हामी मिल्न सक्दैनौँ, सम्पत्तिको स्रोत के हो, यो कहाँबाट ल्यायो, 2 करोड 74 लाख कहाँबाट पैसा ल्यायो भनिरहेका छन् त फेरि यहाँ रविको त स्रोत कहाँबाट आयो भनिरहेका छन् त फेरि।
हजुर हजुर।
के गर्नुहुन्छ तपाईँले, कसरी स्रोत आयो भन्नुहुन्छ?
अब सोध त यस्तो नि, ऊ सोधै खोज्ने हो भने अब अमेरिकामा बस्यो 16 वर्ष एक, अब यहाँ पत्रकार गर्यो, उसको अब स्यालेरी कति थियो होइन?
हजुर हजुर हजुर।
अब त्यो भनेको चाहिँ नखत बुझाएन नि त उसले। हामीले यसरी बुझ्नु पर्यो क्या बाबु, ब्याङ्क ग्यारेन्टी भनेको कस्तो हुन्छ भने ब्याङ्क जमानी बसिदियो क्या, पैसा दिएको होइन, पैसा दिएको होइन।
होइन, अलिकति हर्क साम्पाङले बुझेनन् क्या हो यो कुरा? उसले त स्रोत कहाँबाट आयो, हर्क रवि लामिछानेलाई यत्रो ब्याङ्क ग्यारेन्टी दिने स्रोत कहाँबाट आयो, स्रोत चाहियो भनेर भन्नु भएको छ त उहाँले त फेरि।
अब बुझेन भनौँ भने पनि अब म आएर सिंहदरबार घेरेर 3 करोड नेपालीलाई रोजगारी पनि दिन्छु, अब बाहिर जान पनि दिन्न, देश छिटै उँभो लाउँछु भन्छ। नजान्ने भने कसरी त्यसो भन्ला, तर जान्ने हो भने उसले के सही सही आइस्रोत खोजेको, भोलि त्यसलाई पऱ्यो भने त्यसलाई खोज्यो भने अब त्यो कहीँ नखोजिकन 35 वर्षदेखि लुटेकालाई तिनीहरूको सम्पत्ति कब्जा गरेर अधिकरण गरेर अब चाहिँ राज्य ढिकुटीमा ल्याएर गरिब दुखी अब यी चाहिँ अलिकति विसर्जन सुन्नु न, विसर्जन भएकालाई चाहिँ तिनीहरूलाई रोजगारी दिनुपर्छ, घर विसर्जन भएकालाई घर बनाइदिनुपर्छ, सुन्नुभयो?
हजुर हजुर
अनि चाहिँ कोही सिटामोल खान नपाएर चाहिँ नि यहाँ सुन्नुहोस् न, यता सिटामोल नखाएर चाहिँ यहाँ मान्छे मृत्यु भइरहेछ, उनीहरू यसो भुँडी दुख्यो भने सिङ्गापुर जाने, कसको पैसाले जान्छन्?
हजुर, भन्नुहोस् भन्नुहोस्।
तपाईँ हाम्रै पसिनाले, बुझ्नु भएको छैन त्यो?
होइन, उनीहरूले त कमाएको, उनीहरूले कमाएको पैसाले जान्छ न भन्छु
उनीहरूले कमाएको, उनीहरूको तपाईँ हामी नै भएर 36 वर्षसम्म कति कमाए, के थियो जाहेज था, कति थियो तिनीहरूको जागिर, त्यसको छोरो कहाँ थियो, नाति कहाँ थियो, पनाति कहाँ थियो, त्यसको बुढी के गर्थे, अब त्यसको चाहिँ बुढो के गर्थ्यो, कति तलब खान्थ्यो भनेर सोध्न सकिँदैन। पुलिस प्रहरी नभनिकन सबै हामी दाजुभाइ एक छित्र एक ढक्का एक खोलो एक नालो होइन, 4 खोला 10 दोभान भन्छ नि, एक दोभान पारेर सबै तपाईँ हामी अघि बढेर चाहिने यसको समाधान खोज्नुपर्छ, गर्नुपर्छ। अब बेरोजगारीलाई रोजगार दिनुपर्छ, चाहिने अब घरद्वार नहुनेलाई चाहिँ खोजी खोजी त्यसको घर छैन, रोजगारी छैन, त्यसलाई घाँसको बाँसको बन्दोबस्त गर्नुपर्छ। खोला नाला परेकालाई चाहिँ उकासेर जानुपर्छ। अलिकति चाहिँ के भने त्यो गहिरोमा पसेको छ भने त्यसैलाई चाहिँ कहिल्यै पनि त्यसलाई दबाएर बस्नु हुँदैन, त्यसलाई उच्चा गर्नुपर्छ। उच्चा गर्ने तपाईँ हामी नै हो, पत्रकार, किसान, बुद्धिजीवी, चाहिने यो चाहिँ कर्मचारी, यी सबै एक छत्त हुनुपर्छ। एक छत्तलाई सुधार भने सबै देश सुध्रिन्छ। त उसलाई चाहिँ कैतेमा थुन, उसलाई चाहिँ भ्रष्टाचार गर्यो भने कहिले देश बन्दैन। किनभने तपाईँहरू जस्तो युवक कहिल्यै त्यो 35 डिग्री टेक्न नपरोस्। म चाहिँ के भने त्यहाँ मुटु जलाएर आएको छु, के भने तपाईँको 17-18 वर्ष बसेर त
भनेपछि गल्फ कन्ट्रीमा तपाईँ 17-18 वर्ष जानुभयो
बसेर आएको। अब त्यहाँ कस्तो हुन्छ, के मार्ग हुन्छ, के पिर पर्छ, कस्तो चाहिँ खान पाइन्छ, कस्तो वचन हुन्छ भन्ने त मलाई थाहा छ होइन?
जस्तो छ नि भा। आज तपाईँ घण्टीघरको अगाडि हुनुहुन्छ, आज किन आउनुभयो घण्टीघरमा?
हजुर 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 हजुर
यो घण्टीघरमा आउनुको उद्देश्य के हो तपाईँको?
हजुर हजुर
तपाईँको त कपाल पनि पुरै सेतो भइसकेको अवस्था छ, किन बा तपाईँ यहाँ किन आउनुभयो आज?
हजुर। आज किनभने अब हाम्रो चाहिँ यो रवि लामिछाने अब सभापति यहाँ उपस्थित हुनुहुन्छ भनेर आइयो।
हजुर हजुर हजुर।
तर उहाँको सुन्नु न, हेर्न होइन, अब उहाँको लागि किनभने वनस्थली घण्टीघरमा सबै 75 जिल्लाका हाम्रा दाजुभाइ दिदीबहिनी भेला हुन्छन्, त्यहाँ चाहिँ केही दुःख पोख्न पाइन्छ, अब कसैको चाहिँ एउटा अब सहारा लिन पाइन्छ, बुद्धि लिन पाइन्छ, आफूले बुद्धि दिन पाइन्छ भनेर म आएको।
भनेपछि तपाईँ रवि लामिछानेलाई हेर्न आउनुभयो।
सबैको शान्ति सुरक्षा राम्रो होस् र सबैको कुभलो नचाहनु कसैले पनि, न छोराले चाहनु, न बुढाले चाहनु, न बुढीले चाहनु, न चाहिने भाइ भतिजले चाहनु, सबैले राम्रो सुख शान्ति होस्, पशुपतिनाथले दाइना गरून्। अनि चाहिँ पाथिभाराले चाहिँ नेपालीलाई, सुन्नु न मेरो फेरि कुरा, नेपालीलाई सबैले पाथिभारा पशुपतिले दाइना दिउन्, यी रोजगारी जाओस्, विदेश जान नपरोस्।
जस्तो छ नि बा, जस्तै हजुर,
अनि अर्को कुरा के छ भन्नुहुन्छ भने ती 35 वर्षदेखि लुटेकालाई र 17,000 मार्नेलाई तपाईँहरू जस्तोले पत्रकारले ल्याएर टुडी खेलमा घिसारेर चाहिने 75जना 75 जिल्लाका युवकहरूले भाइ भतिज आमा बुवा कतिवटा चाहिँ अस्ति गोली हानेका छन्, तिनीहरूको रगत बगेको छ, तिनीहरूलाई पनि त्यस्तै बगाउनुपर्छ र त्यो नियम ल्याउनुपर्छ। तपाईँ हामीले हजुर, तपाईँ हामीले नै ल्याउने हो, कसले ल्याउँछ, कसको हातमा?
अब कसले गर्ला त्यो नियम? त्यो नियम त कसले गर्ला त? हामी एक दुईजना कराएर आउला र बा?
एक दुईजना एकजनाले कराएर त अब सबै उर्लिन्छ त। अब
त्यो को एकजनाले करायो भने उर्लिए त फेरि को आउनु पर्यो?
किन उर्लिँदैन बाबु? तपाईँ पनि मिल्नुपर्छ, म पनि मिल्नुपर्छ। पत्रकार, किसान, मैले भनिहालेँ नि, बुद्धिजीवी सबै एक छत्ता हुनुपर्छ, अनि मात्रै देश बन्छ, अनि मात्रै रोजगारी पाउँछ।
ए बाबा, ए बा, यहाँ त 35 वर्षदेखि राजगाज गरेका व्यक्तिहरू छन्, उनीहरूले फेरि पनि भनिरहेछन् फेरि हामीले एकचोटि दिनुहोस्, हामीले फेरि देश बनाउँछौँ भनेर आइरहेछन् त फेरि।
ती 35 वर्ष सुन्नु न, चोरले त कानुनमा गएपछि म चोर्दिनँ मलाई छोडिदेऊ त भन्छ नि त, भन्दैन त। तपाईँ मेरो कुरा सुन्नु न फेरि, तपाईँले चोर्नुभयो अनि भरे पुलिसले पक्रेर लाग्यो, मैले त चोरेकै छैन सर, मलाई छोडिदिनुहोस्, आजदेखि गर्दिनँ भन्नुहुन्छ नि।
ए भनेपछि यिनीहरू चोरे। हजुर,
त्यही हो उनीहरूको बानी क्या, चोरले चोर्दिनँ भन्छ त, भन्न त भन्छ नि।
ए भनेपछि 35 वर्षसम्म पनि चलाए।
35 वर्ष लुटेकालाई सुन्नु न, 35 वर्षदेखि लुटेकालाई तिनीहरूको सम्पत्ति कब्जा गरेर अधिकरण गरेर अब चाहिँ राज्य ढिकुटीमा ल्याएर गरिब दुखी अब यी चाहिँ अलिकति विसर्जन, सुन्नु न, विसर्जन भएकालाई चाहिँ तिनीहरूलाई रोजगारी दिनुपर्छ, घर विसर्जन भएकालाई घर बनाइदिनुपर्छ, सुन्नुभयो।
हजुर हजुर
अनि चाहिँ कोही सिटामल खान नपाएर चाहिँ नि यहाँ सुन्नुहोस् न, यता सिटामल नखाएर चाहिँ यहाँ मान्छे मृत्यु भइरहेछ, उनीहरू यसो भुँडी दुख्यो भने सिङ्गापुर जाने, कसको पैसाले जान्छन्?
हजुर, भन्नुहोस् भन्नुहोस्।
तपाईँ हाम्रै पसिनाले, बुझ्नु भएको छैन त।
होइन, उनीहरूले त कमाएको, उनीहरूले कमाएको पैसाले जान्छ नि भन्छु।
उनीहरूले कमाएको, उनीहरूको तपाईँ हामी नै भएर 36 वर्षसम्ममा कति कमाए, के थियो जायजेथा, कति थियो तिनीहरूको जागिर, त्यसको छोरो कहाँ थियो, नाति कहाँ थियो, पनाति कहाँ थियो, त्यसको बुढी के गर्थी, अब त्यसको चाहिँ बुढो के गर्थ्यो, कति तलब खान्थ्यो भनेर सोध्न सकिँदैन।
रवि लामिछाने सोधेको थियो त, रवि लामिछानेले सोधेकै दिनमा सरकार ढल्यो, दही चिउराको भरमा सरकार ढल्यो। अब त कसले गर्ला त? अब त्यो
त्यो त यस्तो नि बाबु, तपाईँ हामी सबैले गर्नुपर्छ भने कसले भन्नुहुन्छ अझै पनि तपाईँ हामी सबै मिल्ने हो।
मिल्नु त पर्छ नि, फेरि सत्तामा त जानु पर्ला, पार्टी चाहिएला।
हो।
तपाईँ र म एक्लै कराएर गयो भने त भोलि समाएर लिएर जाला।
ए हजुर, ए हजुर, म हजुरलाई भन्छु एउटा, ए बाबु तपाईँलाई
अघि तपाईँले भन्नुभयो त हामीलाई चाहियो भने पुलिस प्रशासनले अहिले च्याप्पै समाएर लान्छ भन्नुभयो तपाईँले, फेरि
कसरी गल्ती नगरी लाँदैन नि त, गल्ती नगरी लान्छ।
बिचमा गएर रोड।
तर मैले के भने तपाईँले मलाई तपाईँदेखि रिस उठेको छ, म 1 लाख रुपियाँ दिन्छु, यो युवकलाई चाहिँ एक हप्ता 15 दिन थुन्दै भन्दा तपाईँलाई थुनेन भने मलाई भन्नुहोस् न। त्यस्तो हो।
ए भनेपछि प्रहरी प्रशासन त्यस्तो छ?
बिक्छ अहिले मैले भने भन्छु, यो पैसा बिकेर यस्तो भएको, पैसामा कोही बिक्नु हुँदैन, बुझ्नुभयो?
न्युज स्टार नेपाल लेख्नु।
निष्पक्ष कारवाही गर्नुपर्छ।
हजुर
कोही तपाईँ रोडमा लड्नेको नि निष्पक्ष कारवाही हुनुपर्छ, यो चाहिँ पुँजीवादीको नि निष्पक्ष कारवाही हुनुपर्छ, त्यस सत्तामा गएको पनि उही कारवाही हुनुपर्छ, बराबर हुनुपर्छ कारवाही भनेको।
हजुर,
अब सत्तामा सुन्नु न, सत्तामा जानलाई चाहिँ त्यसै छोडिदिने, सलाम ठोक्ने, अब त्यो चाहिँ गरिबको छोरालाई चाहिँ लगेर चाहिँ कोच्ने, त्यो काम होइन नि त बाबु।
जस्तो बा छ नि। हजुर
गरिब
हजुर
अब सुन्नु न, अब चाहिँ गरिब सुन्नु न, गरिबको छोरा र धनीको छोरा एउटै मान्नुपर्छ।
हजुर हजुर हजुर,
तर अझ मेरो भनाइले चाहिँ के छ भन्नुहुन्छ भने सुन्नु है, बस्नुहोस् न एकछिन बस्नु न। अब के भने तपाईँको अझ मैले चाहिँ भन्न खोजेको के छ भने गरिबको छोरा र अलिकति के भने निर्मल वर्गकोलाई चाहिँ प्यारो गर्नुपर्छ र त्यसलाई सही चढा चाकड गरेर उँभो उकास्नुपर्छ, अनि मात्रै देश बन्छ है बाबु।
नत्र देश बन्दैन।
अब कसरी बन्छ त? तपाईँ पिल्लिएको पिल्लै छ। अब चाहिँ अब सुन्नु न मेरो कुरा,
यहाँ देश बनाउँछु, अब देश यहाँ सुन्नु न भा, देश बनाउन आउँछु भनेको मान्छेलाई त समाएर थुन्छन्, मुद्दा लगाउँछन् भन्छन् त। फेरि तपाईँ भनिरहनु भएको छ फेरि रवि लामिछानेलाई खाएकै छैन, उसलाई जेल लग्यो, थुनामा हाल्यो, कैदी बनायो भन्नुहुन्छ। फेरि
तपाईँले भनेको कुरा सही हो, तर मेरो कुरा सुन्नु न, तर मेरो कुरा सुन्नु न।
सुनिरहेको छु, भन्नुहोस् न।
अब के छ भन्नुहुन्छ भने नि, अब उसको गल्ती नै छैन, उसकै हातमा अड्डा छ, अदालत छ, पैसो छ, अब पावर छ, अनि गर्दैन त मान्छेले। अब अहिले के छ भने तपाईँलाई मैले के 2 लाख रुपियाँ दिन्छु, यो केटालाई थुन्ने, मसँग पैसा छ, पावर छ, यसलाई लगेर थुन्दियो भनेपछि तपाईँलाई अहिले पक्रिन्छ, लान्छ, थुनिहाल्छ, थुन्छ थुन्दैन।
भनेपछि यहाँ त यहाँनिर हजुर
अनि मैले के भन्छु भने यसलाई म 50,000 दिन्छु, रातभरि कुटाइ भन्यो भने कुट्छ। त्यस्तो पाप गर्नु हुँदैन नि त बाबु, हुन्छ भन्नु न, हुन्छ।
अनि त्यस्तो छ र भने, अझै पनि त्यस्तो छ र भनेको, ए गणतन्त्रमा त त्यस्तो हुँदैन, लोकतन्त्रमा त त्यस्तो हुँदैन, सबैलाई न्याय पाइन्छ, समान हुन्छ भन्छन् त फेरि।
खराब छ त लोकतन्त्र भन्नुहुन्छ। तपाईँ के कुरा गर्नुहुन्छ? लोकतन्त्र के गरेको लोकतन्त्र? यो चाहिँ राणा शासनभन्दा कडा छ, तपाईँ बोल्नै पाउनुहुन्न।
होइन यो शासन कसले ल्यायो त फेरि, कसले चलायो शासन?
यी शासन चलाउने र अलिकति चाहिँ म के भन्न चाहन्छु भने यी हामी 3 करोड नेपाली नै हो बुढबक त। अब खान पाए त्यसैलाई भोट दिने, एउटा सक्षम भयो भने हामीले नै सक्षम गराउने। त्यस्तो भ्रष्टाचार, अपराधी, पापी, देश लुटा होइन, घिर्निया, त्यस्तालाई भोट नदियो भने त्यसलाई लुट्न त पाउँदैन त नि त।
हजुर
के कसो को राम्रो छ, को सक्षम छ, कसले तपाईँ हामीलाई, मेरो कुरा सुन्नु न।
भनेपछि कसलाई दिने अब भोट, कसलाई दिने त? सक्षम को छ त भन्नु न, सक्षम को छ त?
अब
अहिले त नयाँ नयाँ पार्टीहरू उदाएका छन्, हर्कको पार्टी छ, त्यसपछि आएर कुलमानको पार्टी छ, त्यसपछि आएर धेरै पार्टीहरू 125वटा भन्दा त्यसै धेरै पार्टीहरू आइसकेको अवस्था छ।
ए पार्टी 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 हेर्नु हुँदैन बाबु, कसले देश बनाउँछ, को एउटा सक्षम मान्छे छ त्योतिर लाग्नुपर्छ, त्यसलाई चाहिँ उँभो लाएर लानुपर्छ।
ए एकजना उठेर त केही हुँदैन नि त बा, एकजना उठेर एकजनाले के गर्दा रासपाका 21 जना सांसदहरू संसद भवनमा उफ्रिँदा त के लागेन यहाँ।
अनि एउटा कुरा सुन्नुहोस्, सुन्नु न, मेरो कुरा सुन्नु न, बालेन शाह होइन, रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमाल होइन, यिनीहरू
महावीर पुन, सन्दुक रोही जस्तो व्यक्तिहरू आउनुपर्छ भन्नुभयो तपाईँले?
महावीर पुन, अनि चाहिँ तपाईँले ज्ञानेन्द्र साई, यी यस्ता मान्छे छ अघि एक ढिक्का
मिल्दैन नि त फेरि, विचार मिल्दैन।
एउटाले राजा बोक्ने भन्छ, एउटाले लोकतन्त्र बोक्ने भन्छ, कहाँ
त्यही विचार हुँदैन। ए बाबु, त्यही विचार मिल्दैन त, विचार मिलाएर बाङ्गो बाटो छ भने सिधा बाटो जानु पर्यो क्या बाबु, सबै मिलेर
हेर्नुहोस् त पार्टीहरू यहाँ त पार्टीहरू त मुलासरी आयो उम्रिसक्यो त यहाँनिर, मिल्दैनन्।
पार्टी गर्नु पर्छ, सब मिल्नुपर्छ, एक छत्ता हुनुपर्छ।
यहाँ हेर्नुहोस् त, हर्कले रविलाई ठेलिरहेछ, हर्कले बालेनलाई ठेलिरहेछ, हर्कले कुलमानलाई ठेलिरहेको छ। नयाँसँग हामी मिल्न सक्दैनौँ, सम्पत्तिको स्रोत के हो, यो कहाँबाट ल्यायो, 2 करोड 74 लाख कहाँबाट पैसा ल्यायो भनिरहेका छन् त फेरि यहाँ।
हजुर
रविको त स्रोत कहाँबाट आयो भनिरहेका छन् त फेरि।
हजुर। अब
के गर्नुहुन्छ तपाईँले, कसरी स्रोत आयो भन्नुहुन्छ?
सोध त यस्तो नि, ऊ सोधै खोज्ने हो भने अब अमेरिकामा बस्यो 16 वर्ष एक, अब यहाँ पत्रकार गऱ्यो, उसको अब स्यालेरी कति थियो होइन, अब त्यो भनेको चाहिँ नखत बुझाएन नि त उसले।
हजुर हजुर हजुर।
हामीले यसरी बुझ्नु पर्यो क्या बाबु, ब्याङ्क ग्यारेन्टी भनेको कस्तो हुन्छ भने ब्याङ्क जमानी बसिदियो क्या, पैसो दिएको होइन, पैसो दिएको होइन।
होइन अलिकति हर्क साम्पाङले बुझेनन् क्या हो यो कुरा? उसले त स्रोत कहाँबाट आयो, हर्क रवि लामिछानेलाई यत्रो ब्याङ्क ग्यारेन्टी दिने स्रोत कहाँबाट आयो, स्रोत चाहियो भनेर भन्नु भएको छ त उहाँले त फेरि।
अब बुझेन भनौँ भने पनि अब म आएर सिंहदरबार घेरेर 3 करोड नेपालीलाई रोजगारी पनि दिन्छु, अब बाहिर जान पनि दिन्न, देश छिटै उँभो लाउँछु भन्छ। नजान्ने भने कसरी त्यसो भन्ला, तर जान्ने हो भने उसले के सही सही आइस्रोत खोजेको, भोलि त्यसलाई पऱ्यो भने त्यसलाई खोज्यो भने अब त्यो कहीँ नखोजिकन सबैजना मिलेर अघि बढ्नुपर्छ। मेरो भनाइ चाहिँ त्यही हो बाबु। तपाईँहरूलाई कोही कस्तो लाग्छ? अब भ्रष्टाचारको चाहिँ एकदम जरो मुटो अन्त्य गर्नुपर्छ, तपाईँ हामीले गर्नुपर्छ।
अब कसले उखाल्ला, अन्त्य कसले गर्ला?
कसले भन्नुहुन्छ फेरि अझै पनि तपाईँ केही भन्नुहुन्छ र त म यही कुरा बुझेन।
रविजीले होइन।
तपाईँ रविजी होइन, तपाईँले गर्नुपर्छ, मैले गर्ने हो। के गर्नु रवि? सहायता दिने हो। एउटा बाउ नभई तपाईँ छोरा, तपाईँ आमा र बाउ नभई जन्मिनु भयो भन्नुहोस् तपाईँले। मेरो कुरा सुन्नुहोस् है, मेरो कुरा सबैले सुन्नुहोस् एकछिन, नबोल्नुहोस् है कोही पनि।
अब रविजीको स्वागतमा आएपछि रविजी कुरा गर्नु होला भन्नु
तपाईँ आमा र बाउ नभई जन्मिनु भयो भन्नु न यो कुरा मलाई, मेरो कुरै गर्नुहुन्छ फेरि।
तपाईँ पनि जरुरी भएन नि त।
त्यही भएर त म सम्झ त्यो भाषण तपाईँलाई म दिन्छु नि त। तपाईँ पत्रकार हो, म एउटा किसानको छोरो हो, बुझ्नुभयो त? हजुर, तर मेरो कुरा सुन्नु न, एउटा गार्जन चाहियो, त्यो गार्जनले के निर्देशन दिन्छ अनि तपाईँ हामी सबैले त्यो गार्जनलाई हौसला दिनु पर्यो र माथि पुर्याउनु पर्यो।
उता छोड्नुहोस् तपाईँ।
बाउ बेकारको छोरो हुँदैन नि त बाबु।
भनेपछि रवि लामिछानेलाई सबैले साथ दिनु पऱ्यो भन्नु खोज्छ।
रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, बालिन सबैलाई दिनु पर्यो। राम्रो मान्छे प्रचण्ड नै छ भने पनि दिनु पर्यो। 16,000 त मारिहाल्यो, तपाईँको भाइ मार्यो कि दाइ मार्यो कि बाउदै मारिदियो?
अङ्कल मारे, अङ्कल
हो अङ्कल त मारेछ त, अब त्यसैलाई भोट दिनुहुन्छ त? त्यसलाई त ल्याएर टुडी खेलमा तपाईँले 2 लाख हान्नु पर्यो मेरो अङ्कललाई मारिस् भनेर, होइन? अनि अर्को कुरा के छ भने त्यो 76 जना मार्नलाई त्यो अब भन्न चाहिँ नभनौँ यो असाध्य कुरा होइन, भन्न त मन थियो धेरै कुरा,
तर मिलाएर भन्नुहोस् त कसरी के भन्नुहुन्छ?
नभनौँ अपसद्य कुरा हो यो। मैले भने नि त मेरो कुरा भने जसको नि तपाईँको अलिकति अलिकति मासुदेखि माथि नङ पलायो भने काट्नुहुन्छ काट्नु न, तपाईँ काट्नुहुन्छ काट्नु न, हो त्यसको अब मासुदेखि उँभो नङ पलाउने नै छैन र त्यस्तैले मारो, त्यसलाई त ल्याएर भट्याक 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 पारेर मऱ्यो नि अस्ति, हो त्यस्तै मार्नुपर्छ।
हत्या हिंसा बाहेक अरू भन्नुहोस् न, मिलाएर भन्नु के? काटिन्छ काटिन्छ काटिन्छ।
अनि त्यो मुला चाहिँ नि पुलिस गोली तेर्साउनेले पनि भन्यो, त्यसको छोराछोरी, त्यसका आमा बाउ, त्यसका दिदीबहिनी, त्यसको श्रीमती थिएन हो। त्यस कारणले त्यसलाई चाहिँ अलिकति मुटुमा झस्का लागेन, नेपालीको बच्चा होइन कि गुन्डागिरी हो त्यो? गुन्डागिरी हो भने त्यही पुलिस प्रशासनले त्यही निर्देशन, त्यही भ्रष्टाचार ल्याएको काम गर्नु पर्यो, नभए जनतालाई सुरक्षा र नेपाललाई शान्ति सुरक्षाको बाटो लानु पर्यो।
सुशीला कार्कीको सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ ट्याक्कै भन्नुहोस्।
अब सुशीला कार्कीको सम्बन्धी अहिलेसम्म चाहिँ नै भ्रष्टाचार पक्रेको पनि छैन। कहिले भन्छ सुशीला कार्की म त पुरानालाई त केही गर्दिनँ, मेरो साथीहरू भन्छ, घरि म पक्रिन्छु भन्छ, उसको दुई जिब्रेले म अलिकति अन्कित भइसकेको छ।
अलमल अलमल छ,
छोरो मान्छे भए पनि छोरी मान्छे भए पनि त्यो ठाउँमा गएपछि अटिल हुनुपर्छ क्या बाबु,
आँटिलो हुनुपर्छ।
अटिल, आँटिलो होइन, अटिल, अटिल भनेको आँटिलो। र कलेजो मुटु दह्रो चाहिन्छ बोल्नलाई, पानी पिएर होइन, यसरी फोकस बोल्न सक्नुपर्छ 1 घन्टा 2 घन्टा, बुझ्नुभयो?
सुशीला कार्की त पूर्व प्रधान न्यायाधीश भएको मान्छे, साहसी महिला नि।
तर मेरो कुरा सुन्नु न, मलाई कति भने 15 दिनमा त त्यो कुर्सीमा बस्न दियोस्, यी मुला भ्रष्टाचार यी चाहिँ अघि सर्ने, म कसरी तलाउनुपर्छ के गर्नुपर्छ मलाई थाहा छ।
रवि लामिछानेलाई त त्यो पदमा बस्न देखाएन, तपाईँलाई कहाँ दिन्छ फेरि?
लु त्यही नदिए राम्रो मान्छे दिँदैन र त, अनि दुःख पाएको छ त तिमीहरूले, मैले पाएको हो र?
अनि रविलाई
म त गएर आएँ दुःख सुख गरेँ, कपाल पनि फुलै, अब जाने बेला भयो यत्रको, तिमीहरूले चाहिँ दुःख पायो।
होइन होइन होइन
यसरी पत्रकार लिएर कसले के भन्छ कसले के भन्छ, तिमीहरूलाई फुल स्यालेरी भयो यत्रको लिएर हिँड्नुपर्छ, ती आइहाल्छ नि मान्छे। मेरो कुरा फेरि तपाईँ कुरा नकाट्नु, तपाईँलाई अहिले म जवाब दिन्छु, पर्खनु नि एकछिन।
कुरा नकाट्नु न बिचमा तपाईँ।
तपाईँको पनि तपाईँलाई नि राम्रो थियो, तपाईँले एउटा खोलेर बस्नुहुन्थ्यो। आहो अब किनभने असल पत्रकार राम्रो कुरा गर्ने भला आदमी यहाँ छ भनेर मान्छे खोज्दै जान्थ्यो नि।
अरे भलाद्मी त कुरा गरिरहेको छौँ हामीले।
मेरो कुरा सुन्नु, यसरी रोडमा त आउनु पर्दैन थियो नि त, नियम भयो।
अरे रोड त कहाँ, रोडमा रवि लामिछानेले खिच्न आएको हामी त यहाँ। रवि लामिछाने आउने रोडकै बाटो हो नि।
तपाईँले मेरो कुरा सुन्नुहोस्, इन्डिया, नेपाल, पाकिस्तान, बङ्गलादेश होइन, श्रीलङ्का अनि फिलिपिन बाहेक अरूमा रोडमा लिएको पत्रकार देखाउनुहोस् त मलाई, देखाउनुहोस् त।
ल भन्नुहोस् तपाईँ आफै के गर्ने अहिले? रिपोर्टिङ भनेकै फिल्डमा हुन्छ, सडकमा हुन्छ क्या। हाम्रो पीडा होइन कि हाम्रो पेसा हो यो। तपाईँ हामीलाई दया नगर्नुहोस् न, बरु माया चाहिँ गर्नुहोस् है फेरि, तर माया चाहिँ गर्नुहोस् है फेरि, दया चाहिँ नगर्नुहोस्।
मैले बुझ होइन, तपाईँलाई गरेको होइन कि कुरा चाहिँ मैले मायाले बोलेको छु कि गलतले बोलेको छु भन्नु न, गलतले बोलेको छु कि मायाले? मायाले हो, मायाले बोलेको छु त। अनि तपाईँ मेरा सबै छोरा छोरी, तपाईँ जेठो छोरो, ऊ कान्छो छोरो, ऊ माइलो छोरो, यी चाहिँ छोरी बुहारी, यी भाइ भतिज सबै मेरै हुन्, कसका हुन् र?
रवि लामिछाने चाहिँ सुन्नुहोस् न, भन्नुहोस् भन्नुहोस्,
तर सुन्नु न मेरो कुरा, मलाई किनभने धेरै न 15 दिन मात्र त्यो कुर्सीमा दियोस्, म एक्लै सबै तपाईँहरूको 5 वर्ष होइन 15 दिन यो चुनाव गराउन्जेली होइन त्यो कुर्सीमा बस्ने, त्यो चुनाव पनि निष्पक्ष गराएर छोड्छु, तपाईँहरूलाई पनि शान्ति सुरक्षा दिलाएर छोड्छु।
कुन कुर्सीमा? 15 दिन होइन 5 वर्ष भन्नुहोस् न सिधै, कहाँ 15 दिन मात्रै। रवि लामिछानेले सुन्नुहोस् है, रवि लामिछानेले के जेनजीको मुद्दालाई मागलाई समेट्न सक्नु होला त? तपाईँलाई के लाग्छ ट्याक्कै भन्नुहोस्।
सक्नुपर्छ होइन, सक्नुपर्छ त, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, 76 जनालाई ल्याएर कठेरामा समाउनुपर्छ। तपाईँको छोरो मरेको, तपाईँको बहिनी मरेको, तपाईँको बुवा मरेको, तपाईँको भाइ मरेको, तपाईँको छोरी मरेको, तपाईँको आमा मरेको एउटै होइन। अनि अब उसलाई चाहिँ वास्ता हाम्रो नेपालीको बानी हो हो भन्ने, अर्को हुँदा चाहिँ आहा भन्ने, त्यो होइन। सबै एउटै ड्याङको मुला, एउटै खोला, एउटै पानी, एउटै ड्याङको मुला है त हामी, बुझ्नु भयो नि?
होइन रवि लामिछाने चाहिँ चुनाव जितेपछि सांसद मात्र बन्न पाउनुहुन्छ, उहाँ मन्त्री बन्न पाउनुहुन्न, कानुनले दिन्न त फेरि।
हजुर हजुर, अब होइन,
तपाईँले त प्रधानमन्त्री चाहनुहुन्छ, उहाँलाई देख्न चाहनुहुन्छ, फेरि मिलेन नि, बाटो खुल्ला छैन के?
यही त कुरा छ।
तपाईँ हाँस्नुभयो, खुसी भएर हाँस्नुभयो, दुई भएर हाँस्नुभयो,
होइन, म त तपाईँहरू देखेर खुसी भएँ, तपाईँको बात देखेर। यस्तो छ क्या। अब तपाईँ हामी नि के छ, होइन पक्नु न, अब
किन हाँस्नुभयो तपाईँ?
तपाईँ हामी नि के छ भने नि, तपाईँ हामी सबै मिल्नुपर्छ भन्छु। अझ तपाईँ देख्न मान्नुहुन्छ
कहाँ कुरा मिल्ने गयो भने कहाँ मन्त्री नै हुन पाउनुहुन्न उहाँ। अनि मैले भने हो र, मैले मन्त्री नबनाउने भने हो र भने तपाईँ के कुरा गर्नुभयो यस्तो?
ए तपाईँ हामी, ए हजुर, ए छोरा भतिज, के छ भने नि तपाईँ हामीले ट्याक्स लगाउने हो।
हजुर
अनि त्यहाँ चाहिँ के छ भने नियम चल्दै जान्छ, मुद्दा चल्दै जान्छन्। अब त्यो चाहिँ फैसला हुँदै जान्छ। अब तपाईँको 10 वर्ष पनि लाग्छ, 10 दिन पनि हुन्छ, अब 10 महिनामा पनि सिद्धिन्छ, अब ऊ बाँचुन्जेली पनि सिद्धिँदैन। बुझ्नुभयो नि कुरा। अब त्यो चाहिँ साँचो मान्छे गएपछि एउटा तपाईँको के छ भने सुन्नुहोस् है,
हाकिमसम्म
पिउनदेखि लिएर यी हाकिम प्रशासन यी सबै फेर्नुपर्छ, सबै दलदलमा फसेछ, भ्रष्टाचार।
रवि लामिछाने प्रधानमन्त्री हुनै त पाउनुहुन्न, के फेर्नुहुन्छ, कसले फेर्छ भने?
तपाईँ हामीले भन्छ फेरि उसकै कुरा गर्नु, एउटाको भरोसा पऱ्यो भने हुन्छ त? बाउले कमाएर तपाईँलाई हुने भए किन हिँड्नु पर्यो तपाईँ?
अनि रवि लामिछानेकै भक्ति गाउनेहरू, रवि लामिछानेकै समर्थन गर्नेहरू त यहाँ छन् भनेर तपाईँलाई सोधेँ नि हामीले।
लुएर फेरि यही ए हो नि, बाउले कमाएर हुने भए तपाईँ के लिएर हिँड्नुपर्छ हो कि? अनि यो बाउलाई ज्याकेट दिने नि त, जाडो भयो होला। तपाईँ हामीले गर्नुपर्छ क्या, एउटा स्थापना के अरे यसो गर यसो गर यसो गर भन्ने नियम बदल्ने, नियम उसले सुनाइदिने काम गर्ने तपाईँ हामीले हो क्या।
तपाईँ राजसभा प्रवेश गरेर ठ्याक्कै भन्नुहोस्, कति वर्ष भयो, कति दिन भयो राजसभा तपाईँ छिरेको ट्याक्कै भन्नुहोस्?
म आजै यो छिरेको,
पहिलो दिन
आजै यो छिरेको, आजै यो छिरेको भन्छु। ल कुरा म सही भनिरहेको छु त।
तपाईँ पार्टी कार्यालयमा आज छिर्नु भएको कि पार्टीमा छिरेको आज भने? आज त पार्टी प्रवेशको कार्यक्रमै थिएन त,
पार्टी नै साथी सबै जसले काम गर्छ त्यही हो। के को पार्टीको कुरा यहाँ छ? पार्टी गर्दा गर्दा तपाईँ खरानी भइसक्नुभयो, म खरानी भएँ, अझै पनि पार्टी नभन्नुहोस् है। अब पार्टी नभन्नुहोस्।
त्यसमा के भन्ने, घन्टी भन्ने?
अब यी चाहिँ पुरानोलाई चाहिँ भ्रष्टाचार भन्नुहोस्, यी नयाँलाई चाहिँ देश सुधार भन्नुहोस् है त।
रवि लामिछानेले हिजो झारेको, सुन्नुहोस् न बा, रवि लामिछानेले हिजो झारेको आँसुलाई गएको आँसु भने मान्छेले यसो भन्न मिल्छ?
मेरो कुरा के भने तपाईँलाई? हजुर, त्यो त मायाले तपाईँ मऱ्यो भने आँसु झर्दैन त बाउले?
यस्तो भन्न मिल्छ? अरे म पर्दैन, म मर्ने छैन।
हजुर होइन, मऱ्यो भने झर्छ। मेरो कुरा तपाईँले भन्नु, यो जवाब दिइरहेको छु म, होइन म जवाब दिइरहेको छु उहाँको र मेरो कुरा। नरिसाउनु है, रिसाउनु त म त रिसाउने मान्छे पनि होइन नि फेरि।
ल ल ल भन्नु भन्नु, होइन
सुन्नुहोस्, तर मैले के, मेरो कुरा सुन्नुहोस् है, म छोरा भतिजलाई भन्छु, म चाहिँ नि पढ्न पाइनँ, म चाहिँ नि इङ्ग्लिससम्म जानेको थिएँ, तिमीहरू जस्तोलाई चाहिँ नि म तल आएर राख्थेँ।
यसलाई सुन्नु, ध्यान सुन्नु,
भाँडा माझ्ने चाहिँ नि एउटा मलाई चाहिने थिएन। होइन, तपाईँको कुरा सही, तपाईँको कुरा सही। मैले भने नि त उहाँलाई जवाब दिइसकेको छ। उहाँको बाउ मऱ्यो भने तपाईँ बाउ मऱ्यो भने तपाईँ रुँदैन?
रुन्छ।
त्यो छोरो मऱ्यो भने बाउ रुँदैन?
तर मान्छेले गएको आँसु किन भने भने क्या? मैले भने हो र त्यो पुरानो दलका नेताहरूले भने हो क्या?
होइन हो कि? अब यस्तो यस्तो बाबु यसरी बुझ्नु पऱ्यो, भन्नेको पछितिर नजाउँ, उकास्नेतिर लागौँ, राम्रो गर्नेतिर जाउँ। अब त्यो भन्नेको पछि लाग्यो भने अझै पनि हामी सुन्नु, अब सुन्नुहोस् है, हामी अब भन्नेको पछि लाग्यो भने नि, भन्नेको पछि लाग्यो भने के हुन्छ भन्नुहुन्छ भने नि, देश अझै तपाईँका पुस्तामा नि भेट्नुहुन्न, तपाईँका छोराले नातिले मात्रै भेट्छ, बुझ्नुभयो? देशै बेचिदिन्छन्। अब किनभने तपाईँ हामीले सुधारौँ, त्यतातिर कसले के भन्छ कसले के भन्छतिर नलागौँ, किनभने उहाँलाई शोक पर्यो, आफ्ना छोराछोरी जस्तो लाग्यो, ए सुन्नु न, आफ्ना भाइ भतिज जस्तो लाग्यो, सुन्नु न, आफ्नो भाइ भतिज जस्तो लाग्यो, तर उहाँलाई दुःख लाग्यो। अब हजुर हो, अनि त्यस कारणले
पीडा भयो, रुनु भयो। तर रवि लामिछानेले जुन 2 करोड 74 लाख बिगो तिर्नुभयो नि, धरौटी तिर्नुभयो नि, हो त्यो धरौटी त कहाँबाट आयो?
हजुर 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 हजुर
स्रोत खोज्छन् क्या मान्छेहरू यहाँ त, के कहाँबाट आयो भन्नुहोस् त?
हो ठिक छ। त होइन, त्यो उहाँले कसरी बुझ्नु पर्यो भन्नुहुन्छ भने अहिले उहाँको नखत राखेको होइन, ब्याङ्क ग्यारेन्टी दिएको, ब्याङ्क ग्यारेन्टी भन्ने थाहा छ हजुरलाई?
ब्याङ्कले जिम्मा लिएको,
ब्याङ्कले जिम्मा लिएको, उहाँको नखत भनेको एउटा गएको छैन, ब्याङ्कले कहाँ गरेर अब मुद्दा छिनेमा घुर्ता आउँछ, मुद्दा चाहिँ ऊ दोषी ठहरेमा जेल जान्छ अथवा चाहिँ नि त्यो चाहिँ नि जफत हुन्छ भनेर।
फिर्ता आउँछ, पैसा पनि जान्छ।
अब त्यो चाहिँ जसले मुद्दा लेखेर लायो त्यसले के गल्ती कति गरेको छ, कति लुटेको छ, कहाँबाट लुट्यो, कुन सरकारीबाट लुट्यो, अब तिनीहरूले चाहिँ प्रमाण देखाउनु पर्दैन त, पर्छ।
बा तपाईँ
अनि अर्को कुरा के हुनुहुन्छ भने रविलाई छुने एक वर्ष, अब कति चाहिँ यी चाहिँ सरकारीले घुर्ता पाए त, तपाईँले मलाई भन्नुहोस् त कतिले पाए हो?
पाएनन्, कतिले पनि पाएनन्।
अनि हो, तपाईँको पैसा फसेको थियो होइन? हजुरले पाउनुभयो त? तपाईँले पाउनुभयो?
सोध्नु सोध्नु सरलाई।
तपाईँले पाउनुभयो? तपाईँले पाउनुभयो? हेलो, सरकारीमा फसेकोले कसैले पैसा पायो?
छैन।
रविलाई एक वर्ष थुनेर दिए कसैले? हेलो, चस्मे लाले इधर आइए। सुन्नु न, अब तपाईँलाई नि मैले भने कि तपाईँ सरकारी हो
सहकारी पीडित, सहकारी पीडित
होइन एउटा मतलब। अनि अब रविलाई एक वर्ष थुनेर प्रचण्डे, केपी, सेरे ककल्ला गरे त?
मानौँ न।
ककल्ला घुर्ता गरे? यो मलाई बताइदिनुहोस्। तपाईँले पाउनुभयो हो नि? ओ
भनेपछि रवि लामिछानेलाई थुनेर कसैले पनि सहकारी पीडितहरूले बचत फिर्ता पाएनन्।
पाएन। ओ अब के भने बुवासो के गर्छ? कन्याउँछ कन्याउँछ आन्द्रा बुढी खाइसक्छ। हो त्यस्तै पऱ्यो क्या कि कसै बाबु हो कि आन्द्रा बुढी खाइसक्छ भने
तपाईँको बोली सुनेर म बसिरहेको।
त्यो हो क्या बा, भुँडी खानलाई केही नि हुँदो रहेछ, ज्यानलाई मात्रै ऊ भारी।
भने है। हजुर। अनि यी भ्रष्टाचारको चाहिँ सम्पत्ति ल्याएर सबैलाई गरिब गुरुबालाई बाँडेर यिनीहरूलाई चाहिँ नाङ्गेजार पारेर टुँडी खेलमा एउटा चिडियाखान बनाएर राखेर सबै तपाईँ हामी लगेर सस्ता चढाएर के खाने हजुरबा भनेर एउटा फुटी एउटा केही लिएर जाने हो तपाईँ हामी सबैले, बुझ्नुभयो?
भने पुराना दलका नेताहरूलाई सङ्ग्रहालयमा राख्ने, जम्मा गरेर राख्ने।
सङ्ग्रहालयमा राख्ने। अब कहाँले गरेनन् त? प्रचण्डले 17,000 मारेकालाई चाहिँ तपाईँको अङ्कल मारेछ होइन, तपाईँले पनि एक्ला तान्ने, अर्काले एक्ला तान्छ। जस्तो पीडित गरेर अरूलाई मारेछ त्यस्तै गरेर मार्नुपर्छ, बुझ्नुभयो?
त्यतिखेर फेरि तपाईँहरूले त्यहाँ भिडियो खिच्नु पर्थ्यो यसै गरी, त्यो चिडियाखानामा राखेको खण्डमा।
बुझ्नुभयो नि?
होइन, भनेपछि यो देश सम्हाल्न सक्ने मान्छे भनेको रवि हो तपाईँले भन्नुहुन्छ।
हजुर हजुर।
रविलाई त यहाँ जेल कोच्याएको छ विभिन्न मुद्दामा मुद्दा।
होइन, रवि नै नभन्नु न, तपाईँ रवितिर नजानुहोस्, तपाईँ हामी हो देश बनाउने।
तपाईँ त बुढो भइहाल्नु, म तनेरी भएँ, म सानै भइहालेँ।
म अझ के को बुढो हुन्छु? बुढो भए बोल्छु, अझ म जागिर खाइरहेको छु, घुमिरहेको छु।
तपाईँ कति वर्ष? ठ्याक्कै भन्नुहोस्, तपाईँको उमेर कति वर्ष? ठ्याक्कै भन्नुहोस्, उमेर कति वर्ष?
म 66 भएँ, 66 वर्ष।
तपाईँ 66 वर्ष। 66 वर्ष भनेको त 66 वर्ष भनेको त अब त
अब 70 लाग्न आँट्यो।
होइन 66 वर्ष होइन, 66 वर्ष भन्यो भने जे पनि के भन्छ उसले गर्न मिल्छ भन्यो भने तपाईँले 66 वर्षको एजलाई के भन्छ जे पनि बोल्छ भन्नु सोध्नु के वर्ष किन सोध्नुपर्छ तपाईँले?
4 वर्षपछि तपाईँ त वृद्ध भइहाल्नु हो नि। होइन होइन क्या? किन सोध्नु?
कुरो सोध्नु, कुरो सोध्नु के भनेको कुरो सोध्नु।